हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद र हाम्रो सञ्चालकज्यूलाई पनि धन्यवाद र विशेष गरी यो समय दिने हाम्रो गुरुआमालाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ जतिजना उपस्थित परमेश्वरका छोराछोरीहरूलाई क्रिस्ट अभिवादन र जय मसीह सबैजनालाई। जय मसीह। आज फास्टिङै छ कि क्या हो, कोही कराएन त अनि। ल हुन्छ, हामी एउटा वचन खण्ड हेर्नेछौँ अनि छोटो प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। सुसमाचार यूहन्ना 10:11 भनेको छ। त्यहाँ चाहिँ प्रभु येशू आफैले त्यहाँ भन्नुभएको छ, म असल गोठाला हुँ र असल गोठालाले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ भनेर चाहिँ लेखिएको छ है। त्यसैले गर्दाखेरि यूहन्ना 10:11 बतले मैले पढिसकेँ त्यो अध्यायले। अनि हामी छोटो प्रार्थना गरेर हामी अगाडि जानेछौँ है। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर बुवा, म फेरि पनि तपाईँको चरणमा आउँदछु प्रभु येशू। आज विशेष गरी यस सुन्दर समय दिनुभएको लागि तपाईँले धन्यवाद दिँदछु प्रभु। अनि विशेष गरी आज तपाईँको छोराछोरीको माझमा तपाईँको जीवित वचनहरू बोल्नुको लागि यस समयको लागि तपाईँले धन्यवाद दिँदछु। जुन वचन तपाईँले दिनुभएको छ त्यो वचनहरू तपाईँको छोराछोरीको माझमा हो बोल्न सकेको भनेर प्रार्थना गर्दछु प्रभु। जति हो प्रभु सुनाउने र सुन्ने सबैले तपाईँले मदक्षकर्ता भएको सहायता सुरक्षा अनुग्रह गर्दछ प्रार्थना गर्दछु। यो वचन अवधिभरि कुनै पनि बाधा ल्याउने अन्धकारका शक्ति, युक्ति, बन्धन, वेदीहरू, अल्छीपन, निन्द्रापन सबै नाश र येशूको नाममा सबै क्यान्सल गर्दछु प्रभु। धन्यवाद छ प्रभु, यो वचन अवधिभरिको समय तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु तपाईँ जिउँदो जीवित प्रभु येशूको नाममा, आमेन। हुन्छ, म अहिले 10 वर्ष हुन आँट्यो म विश्वासमा आएको, तर यति धेरै परमेश्वरको जनहरूको माझमा मैले वचन बोलेको छैन, अनि अलिक गाह्रो भइरहेछ। अनि अब तपाईँले सोच्नुहुन्छ होला यो कक्षा 4 पढेको मान्छेले के चाहिँ बोल्नु हुँदो रहेछ भन्नुहुन्छ होला है। म अलिकति अनपढ छु, तपाईँलाई थाहा छ। र पनि आज यस ठाउँमा चाहिँ हाम्रो गुरुआमाले अस्तिको दिन कि कहिले यो मेरो भार छ उठाइदिनु न भन्नुभयो, मलाई खुसी लाग्यो। किनभने आउँदा आउँदा नै पास्टर बुवाले तपाईँले एकचोटि चाहिँ वचन बोल्नै पर्छ है, परमेश्वरको वचन भन्नुभयो, ठिकै छ भन्दा भन्दै त्यस्तै अब समयहरू बिमारहरूले गर्दाखेरि बोल्नु पाएन। यसपालि चाहिँ हाम्रो गुरुआमाले यो समय दिनुभएको छ। अनि जुन मैले अघि परमेश्वरको जीवित वचनहरू मैले घोषणा गर्दै थिएँ, अनि प्रभु येशू चाहिँ तपाईँ र हाम्रो लागि चाहिँ एउटा असल गोठालाको रूपमा चाहिँ उहाँ हुनुहुन्छ है। हरेकको गोठाला उहाँ हुनुहुन्छ, एकजना व्यक्तिको मात्र होइन, तपाईँ अनि म हरेकको असल गोठाला चाहिँ तपाईँ र मलाई रेखदेख गर्ने उहाँ हुनुहुन्छ। म पहिलो नम्बर चाहिँ म क्षमा माग्दछु तपाईँहरूको माझमा, किन बोल्दै जाँदाखेरि गल्ती कमजोरी हुन्छ। हामी जिजस फ्यामिली चर्च एउटै परिवार भएको नाताले गल्ती कमजोरी भएको खण्डमा तपाईँले मलाई क्षमा गर्नुहोस्। वचनको ठिक तरिकाले मैले पढ्न सकिनँ भने तपाईँहरूसँग बाइबल छ, अहिले इलेक्ट्रिक मोबाइलहरू छ, हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँहरूले आफै मिलाएर त्यहाँ पढ्नु होला, बुझिदिनु होला म भन्दछु है। अनि प्रभु येशू चाहिँ आजभन्दा 24-25 साल अगाडि आउनुभएको हामी सबैले थाहा छ। र परमेश्वरको योजना बमोजिम आउनुभएको थियो र तपाईँ र हाम्रो पापको निम्ति र उहाँको छुटकाराको निम्ति उहाँले यस ठाउँमा आउनुभएको छ। म यो वचन किन यो अगुवाई भयो भन्दाखेरि हिजोसम्म चाहिँ मैले क्षमाको विषयमा अलिकति अध्ययन गर्दै थिएँ, तर मैले वर्सिप गर्दै गर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ के अगुवाई भन्दाखेरि मैले जब म हस्पिटलमा 3-4 दिन बस्दाखेरि चाहिँ परमेश्वरले चाहिँ एउटा दर्शन दिनुभयो र उहाँ चाहिँ म असल गोठाला छु भनेर चाहिँ एउटा मैले पद दिनुभयो। अनि त्यही पद चाहिँ मलाई याद आएर चाहिँ त्यो विषयमा चाहिँ म आज अगाडि तपाईँहरूको माझमा राख्दैछु। किनभने मैले चाहिँ हिजोसम्म चाहिँ क्षमाको विषयमा वचन तयारी बनाउँदै थिएँ, तर मलाई चाहिँ त्यो जसरी अगुवाई हुन्छ म त्यसरी बोल्नेछु भनेर चाहिँ अस्ति गुरुआमाले पनि भने। म वचन बोल्ने मान्छे चाहिँ होइन है, म 4-5 जना गाउँले दाजुभाइ आफन्तहरूको बिचमा मात्र बोल्ने व्यक्ति हो। तर यति धेरै पढाइ लेखाइ शिक्षित पास्टर बुवा तपाईँहरूको माझमा म चाहिँ वचन बोल्ने व्यक्ति चाहिँ होइन है। त्यसैले गर्दाखेरि म अगाडि नै क्षमा माग्छु। ढोका पनि खुल्ला रहेछ, गल्ती भयो भने भाग्नुको लागि म हेर्दै पछि ढोका है, ढोका नथुनेको राम्रै भयो। अनि प्रभु येशू चाहिँ तपाईँ र हाम्रो असल गोठाला हुनुको लागि स्वर्गदेखि यस धरतीमा आएको छ है। अनि मैले एउटा वचन खण्ड अघि पढाइसकेको छु, अर्को पनि हामी हेर्नेछौँ। त्यसरी नै हामी अगाडि बढ्नेछौँ है। अब हामी भजन सङ्ग्रहको पुस्तकले हेर्नेछौँ है। भजन सङ्ग्रह 23 को 1 देखि हामी सरर हेर्दै जानेछौँ। यसकै आसपासमा टाइम पो भन्नु बिर्स्यो, यो घडीले देख्छ देख्दैन मलाई थाहा छैन, देख्छ है। ल 10 मिनट गएको होला सायद मेरो टाइम। कति मिनट बोल्नु पर्ने हो? 15? हजुर 55, 55सम्म, 45 मिनट। 45 मिनट बोल्दा त म त अलिक सक्दिनँ, 15-20 मिनटदेखि म सक्दिनँ ल है, किनभने बानी छैन, बोल्ने बानी छैन, बोल्दै जाँदा गल्ती कमजोरी हुन्छ। अनि यहाँ चाहिँ दाउदको भजन भनेर चाहिँ यहाँ दाउदले चाहिँ के भन्दछन् भन्दाखेरि भजन सङ्ग्रह 23 को म 1 देखि पढ्दैछु। यहाँ चाहिँ दाउदले भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर चाहिँ भन्नुभएको छ है। दाउद राजा, तपाईँ हामी दाउदको विषयमा सायद नसुन्ने, नबुझ्ने, नपढ्ने सायद कोही पनि छैनौँ कि जस्तो पनि लाग्छ। दाउदको इतिहासहरू हेर्दाखेरि उसले कति दुःख कष्टहरू भोग्दै गर्दाखेरि उसले चाहिँ एउटा यहाँ चाहिँ यस्तो भन्नुभएको छ। अनि परमप्रभु चाहिँ मैले अघि नै भनिहालेँ, सबैको लागि हाम्रो गोठालाको लागि आउनुभएको छ। त्यही दाउद राजा, दाउदको परमेश्वर तपाईँ हाम्रो पनि परमेश्वर, अनि अब्राहम इसहाक याकुबको परमेश्वर हो भने तपाईँ र मेरो पनि त्यही परमेश्वर हुन्, त्यही प्रभु येशू हुनुहुन्छ है। अनि यहाँ चाहिँ त्यही भन्नुभएको छ, परमप्रभु मेरो असल गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भन्नुभयो। वचनले यो भन्दछ, तर तपाईँ र हाम्रो जीवनमा यहाँ चाहिँ केही कुराको अभाव हुँदैन भनेको छ है। दाउद राजाको जीवन इतिहासहरू पल्टाएर हेर्ने भने उसको जीवनमा खासै समस्याहरू, सङ्कष्टहरू, अनिकालहरू केही त्यस्तो त देखिँदैन। तर तपाईँ र हाम्रो लागि पनि यो वचन चाहिँ दिनुभएको छ है। तपाईँ र मेरो निम्ति पनि यो वचन चाहिँ दाउद राजाको लागि मात्र होइन, सबैको लागि। अनि हामीले यस्तो यो वचन अनुसार हामी सायद नपाउन सक्छौँ होला, केही कुराको अभाव हुँदैन भनेको छ वचनले त। तर हाम्रो जीवनमा चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन व्यक्ति चाहिँ परमेश्वरको नजिक र परमेश्वरको उसको राज्य र उसको सबै योजना खोज्दछ, वचनले नै भन्दछ, पहिलो मेरो धार्मिकता र मेरो राज्यको खोजी गर अनि सबै थोक तिमीहरूको हुनेछ भन्नुभएको छ। आज तपाईँ र हामी पनि केही कुराको अभाव नहुनुको लागि नि त्यही वचन अनुसार जिउनुपर्छ है। म त एउटा सानो गाउँमा छु, थोरै परिवारसम्म हुर्केको मान्छे हो। म विश्वासमा आउँदाखेरि जम्मा 3 घर थियो, अनि म पनि 9-10 वर्ष भइसक्यो आएको है। अनि परमेश्वरको वचनले चाहिँ यो सहरमा बस्ने मात्र होइन, त्यो कुनाको मान्छे पनि नि गोठाला गर्नुहुन्छ। मैले भोगेको छु मेरो जीवनमा है। त्यसैले गर्दाखेरि अनि पहिलो हामी चाहिँ केही कुराको अभाव नहुनुको लागि हामी चाहिँ उहाँको वचनमा चाहिँ, उहाँको शिक्षामा चाहिँ, उहाँको 10 आज्ञाभित्र चाहिँ रहनु एकदम जरुरी हुन्छ। म चाहिँ यही तपाईँलाई भन्दछु, किनभने मैले अनि उहाँको आज्ञा र उहाँको वचनदेखि अलग रह्यो भने हामी केही पनि गर्न सक्दैन प्रिय मण्डली हो, केही पनि गर्न सक्दैन। आज तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कुन स्थितिमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ म जान्दिनँ, तर परमेश्वरले जान्नुहुन्छ र तपाईँले जान्नुहुन्छ। म जुन गल्ती गर्दैछु त्यो तपाईँहरूले थाहा हुँदैन, छोरीले थाहा हुँदैन, अनि आमाले थाहा हुँदैन, बाबुले थाहा हुँदैन, तर सिर्फ म र परमेश्वरले थाहा हुन्छ। अनि यो दाउद राजाले पनि गल्ती गरेकै छ। बाइबलमा दाउद राजाले गल्ती गरेको छैन भने चाहिँ म चाहिँ यहाँ हामी गल्ती गरेको छ, तर उसले चाहिँ गल्ती गरेकोमा चाहिँ उसले पश्चाताप गरेको छ, स्वीकारेको छ र परमेश्वरले चाहिँ उहाँले चाहिँ सहायता गर्नुभएको छ। आमेन। हुन्छ। अनि 2 पनि पढ्नेछु। उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ भन्नुभएको छ। अब यसको सबै कटै बस्दा त लगभग लामो जान्छ होला। तपाईँहरू सबै शिक्षित हुनुहुन्छ, अनि सबै पास्टर पास्टरनी, गुरुबा गुरुआमाहरू हुनुहुन्छ, अनि तपाईँहरूले खासै बुझाइराख्नु जरुरी छ जस्तो चाहिँ लाग्दैन मलाई है। अनि यहाँ चाहिँ उहाँले चाहिँ मलाई हरियो खड्कामा लेटाउनुहुन्छ भन्नुभएको छ। परमेश्वरको राज्यमा हिँड्ने व्यक्तिहरू चाहिँ कहिले पनि उहाँले चाहिँ मरुभूमिको कुरा गरेको छैन, दुःख कष्टको कुरा गरेको छैन, उसले चाहिँ आशिषको कुरा गर्नुभएको छ। उहाँले चाहिँ एकदम हरियो ठाउँमा है, अनि सबै मान्छेले मन पराउनुहुन्छ कि हरियाली नै मन पराउनुहुन्छ?
मरुभूमि मैले पनि भोगेको छु, 8 वर्ष मैले पनि भोगेको छु, कस्तो गर्मी हुन्छ त्यो ठाउँमा कस्तो हुन्छ भन्ने चाहिँ मैले पनि भोगेको छु। तर यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ तिमीहरूले चाहिँ हरियो खर्कामा म लेटाउने छु भन्नुभएको छ। अनि शान्त पानीको छेउमा डोर्याउने छु भन्नुभएको छ उहाँले चाहिँ है। तपाईँहरूले कस्तो कुन तरिकाले बुझ्दै हुनुहुन्छ? म खासै वचनको रहस्यभित्र चाहिँ तपाईँले लान सक्दिनँ। अनि परमेश्वरले जसरी अगुवाई गर्दै हुनुहुन्छ म त्यसरी तपाईँको माझमा उभिएको छु है। अनि 3 भनेको छ उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ, उहाँले आफ्नो निम्ति आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भन्नुभएको छ। यहाँ चाहिँ उहाँले जान्नुहुन्छ हरेक व्यक्ति कस्तो हुनुहुन्छ अनि त्यसको के छ भनेर चाहिँ उहाँले जान्नुहुन्छ। अनि उहाँको नाउँको खातिर चाहिँ तपाईँ र मलाई चाहिँ उहाँको धार्मिकतामा चाहिँ डोर्याउनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। अनि 4 चाहिँ यस्तो लेखिया छ। अनि हेर्दा हेर्दै 6 सम्म त सक्नु आँट्यो, अनि 45 मिनट भन्नुहुन्छ है। 45 मिनटमा त म त पर रत्नपार पुगेर पनि आउँछु कि जस्तो लाग्दैछ। यहाँ चाहिँ यस्तो भनेको छ 4 चाहिँ मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन भन्नुभएको है। किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लहरुले मलाई सान्त्वना दिन्छ भन्नुभएको छ। यो वचन एकदम मेरो हृदय छुने वचनै छ। अनि राम्ररी अध्ययन गर्नु चाहिँ पाइनँ, मैले चाहिँ अर्को टपिक लिएर तयारी हुँदै थिएँ, तर मैले चाहिँ यता अगुवाई भएर चाहिँ तपाईँहरूको माझमा यही बोल्दैछु। अनि यो ट्याक्कै यो मृत्युको अन्धकारमयको विषयमा चाहिँ बाइबलमा पाइन्छ 3जना व्यक्तिहरू। अनि शद्रक, मेशक, अबेदनगोको घटना मलाई याद आउँछ। त्यो समयमा राजाले भन्नुहुन्छ उहाँको आज्ञा चाहिँ यति जरुरी हुन्थ्यो। दानियल 3:19, 20, 21, 22, 24 त्यो लेखिया छ। अनि यति जरुरी हुन्छ कि अलिकति पढौँ न है, भरे मिल्दैन कि गाह्रो हुन्छ है। म अलिकति पढ्नेछु तपाईँहरूको माझमा। कति भयो भने मैले नै बिर्सेँ कि हौ भनौँ है, ल सम्झौँ है मलाई। धेरै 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 नपढौँ, अलिकति पढ्नेछु है। यहाँ चाहिँ 22 पढ्दैछु। राजाको हुकुम यति जरुरी थियो, आगोको भट्टी यति तातो कि आगोको ज्वालाले एकछिन है। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरू भस्म भयो भनेको छ यहाँ चाहिँ। अनि राजाले चाहिँ आदेश गरे। अझै माथि हेर्दै जाँदाखेरि चाहिँ राजाले को सिपाहीहरू चाहिँ अलि बलियो र अलिकति तालिम प्राप्त भएको व्यक्तिहरू चाहिँ राजाले छान्नु भएछ। अनि तिनीहरूले चाहिँ त्यो 3जना व्यक्तिहरूले चाहिँ बाँध्नुको लागि चाहिँ र डोरी या रसी दिनुभयो होला सायद है। अनि उहाँले चाहिँ यस्तो तरिकाले टोपीसहित र आफ्नो कपडासहित चाहिँ उहाँहरूले चाहिँ बाँधेर चाहिँ त्यो पहिलाको जति पनि त्यो तातो भन्दा अझै धेरै चाहिँ तताएर चाहिँ त्यो भट्टीले तताएर चाहिँ त्यहाँ फाल्नु जाने व्यक्तिहरू पनि भस्म भयो भन्नुभएको छ। अनि त्यहाँदेखि अझै तल पढ्दै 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 जाँदाखेरि चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ मैले 22 पढेँ। अनि सबै नपढौँ, म 25 मात्र पढ्छु है, किनभने समय लामो जान्छ होला, तपाईँहरूले नै पढ्नुहोस्। यहाँ चाहिँ 25 चाहिँ यस्तो लेखिया छ, उहाँले भने, सबै पढ्दा मात्र बुझिन्छ जस्तो छ, म पनि पढिनँ है। उहाँले भने, हेर हेर त आगोभित्र 4जना मानिसहरू वरिपरि हिँडिरहेको देख्दछु, तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छन् भन्नुभएको छ है। म यो लगभग लगभग पहिला साह्रो कस्तो कस्तो लागेर म पढि पनि रहन्थेँ पढ्नु चाहिँ। अनि यहाँ चाहिँ राजा आफै छक्क पऱ्यो है, हामीले यसरी बाँधेर त्यो फालेको आगोको भट्टीभित्र त केही नभएको, हानि नभएको म देख्दछु भनेर राजा आफै छक्क पऱ्यो, तल कराइराखेको मान्छे। त्यो चौथो व्यक्ति चाहिँ को हो त भन्दाखेरि उहाँले चौथो व्यक्तिको कुरा भन्नुभएको छ, त्यो त देवताहरूको पुत्र जस्तै देखिन्छन् भन्नुभएको छ है बाइबलमा चाहिँ। त्यो देवताहरूको पुत्र जस्तै चाहिँ हाम्रो असल गोठाला प्रभु येशू नै हुनुहुँदो रहेछ। आमेन। मलाई खुसी लाग्यो यो वचन है, किनभने वचन चाहिँ हाम्रो निम्ति खाने कुरा हो अरे है। त्यसैले गर्दाखेरि यहाँ चाहिँ जुन शद्रक मेशक अबेदनगोको चाहिँ विश्वास चाहिँ यस्तो विश्वास छ कि त्यो विश्वास चाहिँ आज तपाईँ र हामी हाम्रो माझमा चाहिँ किन नआएको जस्तो पनि लाग्छ। यस्तो विश्वास थियो कि उहाँहरूले त्यो आगोले सायद केही पनि गर्न सक्दैन भने उहाँहरूको विश्वासले, अघि मैले उता भजन सङ्ग्रह 23 को 4 पदमा चाहिँ अन्धकारमय भएर जाँदा पनि मलाई कुनै खतरा जोखिम मलाई समस्या ल्याउँदैन भन्ने विषयमा चाहिँ मलाई यो अलिकति याद आइगयो र यता जोडिहालेँ। अनि यहाँ चौथो व्यक्ति चाहिँ शद्रक मेशक र अबेदनगोलाई सुरक्षा गर्ने है, अनि देवताहरूको पुत्र जस्तै देखिने हाम्रो प्रभु येशू नै हुनुहुन्थ्यो त्यहाँ चाहिँ। अनि उहाँहरूले त्यसरी सुरक्षा गर्नुहुन्छ भने तपाईँ र हामीले किन गर्नुहुन्न? मलाई चाहिँ विश्वास लाग्छ उहाँले गर्नुहुन्छ है। म एक दिन ताप्लेजुङको सिनाम भन्ने ठाउँमा काम गर्नु गएको थिएँ। एउटा घटना यस्तो घट्यो कि दिउँ साह्रै गर्मी हुने, दिनमा 9-10 चोटि बढी खान तल पुग्छन् लाठेर सबै जान्थ्यो, तर म चाहिँ जान्दिनँ थिएँ, म चाहिँ जाँदिनँ पनि थिएँ। अनि एक दिन चाहिँ एउटा काकाले मलाई ढाँट्नु भयो, म पनि जान्दिनँ जाउँ भने, लु जाउँ भने जाउँ भने, म पनि अब के नजानेर गएँ। ल बाउडी खेलौँ भनेर एउटा ढुङ्गा ढुङ्गा छान्यौँ, अनि उसले म पनि जान्दिनँ भन्नुभयो है, म त जान्दै जान्दिनँ, म साँच्चै नजानेको। अनि एक दुई दिन भनौँ जाउँ है भन्यो, म पनि डुब्यो भने सबै डुब्छौँ, दुवैजना डुब्छौँ भनेर हामी चाहिँ वरिपरि अरू बस्यो निकाल्नुको लागि, अनि दुवैजना नजान्ने। तर त्यो काका चाहिँ तालिम प्राप्त भएको रहेछ, म चाहिँ जानिनँ। तल हामफाले हात खुट्टा चलाउँछु, तल बसी गएँ, यति तल बसेको काबेलीको खोला सानो त छैन ठुलै छ है, तल बसी गएँ। अनि निकै लगभग त्यहाँदेखि म फुत्तै तल टेक्दाखेरि चाहिँ केले केमा खुट्टा लाग्यो फुत्तै निस्किँदा यति यति माथि निस्केँ, चट्टै माथि निस्किँदा त म त पुरा हाँसिराखेको थिएँ। अनि अझै तल लग्यो, अझै तल लाँदाखेरि झन् तल एउटा फेरि तल खुट्टामा के ठोक्यो ठोक्यो माथि फुत्तै निस्किँदो रहेछ। अनि तिनचोटि त्यसरी तल माथि गर्दा त लगभग लगभग त्यहाँ आत्तिने कुरा त थिएन। अनि त्यो बाहिरको मान्छे चाहिँ आत्तिएछ, दुईजना हाम फालेर आयो मलाई समाउनुको लागि। उहाँहरू आउँदाखेरि मैले च्याप्पो समाउँदाखेरि त्यो पनि तल पुग्यो है, तल पुगेर त फेरि त्यो मान्छे त आउनै आएन, अर्को झन् डराएर आउनै आएन। अनि तिनचोटि चारचोटिमा चाहिँ लगभग पछि हामीले हिसाब गर्दा 60 मिटर तल पुर्याइसकेको रहेछ मलाई चाहिँ बगाएर है। त्यतिखेर मलाई याद आयो कि यो जति पनि यो वचनले भन्दछ, हामी जुनसुकै ठाउँमा पनि है डाँडा गाँडा समुद्रभित्र जसरी उहाँले रक्षा गर्नुहुन्छ त्यसरी नै मलाई पनि रक्षा गर्नुभएको जस्तो लागेर म बाहिर निस्केर प्रार्थना गरेँ। अनि के गरेको भन्नुभयो, रोको भने मैले चाहिँ प्रार्थना गरेको देखिदेखि के गरेको भन्नुभयो उहाँले, रोको भन्दै मैले चाहिँ। अनि त मलाई कस्तो कस्तो नरमाइलो लाग्यो। अनि म फेरि प्रार्थना गरेँ, फेरि हाम फालेँ है। एक हप्तासम्म म दिनमा दुईचोटि त्यो खोलामा गएर हाम फालेँ, बङ्की बङ हाम फालेँ। यो त पागल भयो भन्थ्यो है। मैले रिस उठिराखेको थियो त्यसले ढाँटेर काकाले रिस उठिराख्नु माथि उनीहरूले चाहिँ के गरेको भन्छ, मैले प्रार्थना गर्दाखेरि क्रिस्चियन म मात्र थिएँ, सबै जाँडरक्सी खाने मात्र थिएन, तर जाँडरक्सी नखाने क्रिस्चियन म मात्र थिएँ। अनि 6 दिनको बादमा चाहिँ मैले चाहिँ त्यो खोला चाहिँ वरिपरि बढी खेल्न सक्ने भएँ है। अनि मैले प्रार्थना चाहिँ दह्रो गरेँ, त्यो सुरु दिनमै त्यो 60 मिटर तल याद आयो कि छिर्ने बित्तिकै 60 मिटर चाहिँ याद आइरहन्थ्यो। अनि मलाई थाहा थियो कि परमेश्वरले यसरी मानिसले चाहिँ रक्षा गर्नुहुन्छ भन्ने चाहिँ मैले विश्वास पाएँ। जसरी यहाँ शद्रक मेशक अबेदनगोले पनि राजा नबूकदनेसरले उसले त्यति साह्रो गर्दा पनि उनीहरूले विश्वास थियो हामी यो आगोले केही पनि गर्दैनन् भनेर। अनि आगोले उनीहरूको भरे निकालेर ल्याउँदा त एउटा केसको फुत्ला पनि चलेको थिएनन् भन्छ, कपडाको त कुरै छोडिदिउँ है। त्यसैले गर्दाखेरि बाइबलमा जे लेखिएको छ हाम्रो असल गोठाला नै गर्नुहुन्छ। उहाँ प्रभु येशू परमेश्वर त्यत्तिकै यो संसारमा तपाईँ र हाम्रो निम्ति यहाँ आउनुभएको छैन, भात खानु रुनुको लागि दुःख गर्नुको लागि मात्र आउनुभएको छैन है। त्यसैले गर्दाखेरि म फेरि पनि योहनाकै पुस्तकमा, ए योहना अरे भजन सङ्ग्रह हेर्दै थियौँ है। अब खोज्दा खोज्दै 10 मिनट जाला जस्तो छ हुन्छ। अनि 5 पद, मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ भन्नुभएको है। यो चाहिँ अलिकति आशिषको कुराहरू छ अनि दाउद राजाले भन्नुभएको छ। अनि एकदम उहाँ चाहिँ शत्रुहरूको बिचमा पनि परमेश्वरले खानेकुराहरू चुटाइदिनु भएको त सबैले थाहा छ, कसरी चुटाइदिनु भयो अनि के मार्फत चुटाइदिनु भएको छ भन्ने कुरा चाहिँ तपाईँ हामीले थाहा छ। त परमेश्वरले चाहनुभयो भने नि जस्तो सुकै ठाउँबाट पनि उहाँले चुटाइदिनुहुन्छ। उहाँले भन्नुभएको छ शत्रुहरूको बिचमा पनि मैले खुवाउनु भएको छ भन्नुभएको छ। उहाँले खुवाउनुहुन्छ किनभने हाम्रो गोठला उहाँ हुनुहुन्छ, हाम्रो बुवा उहाँ हुनुहुन्छ। हामी छोराछोरी भएको कारणले गर्दाखेरि उहाँको कर्तव्य त्यही हो कि उहाँले चुटाइदिने। हामी लगभग लगभग यहाँ सबै अभिभावक बुवा आमा नै छौँ होला। एउटा बाबु आमाले चाहिँ आफ्नो छोराछोरीले के चाहिन्छ के चाहिँदैन भन्ने कुरा चाहिँ हामीले रेखदेख गर्नु र माया गर्नुपर्छ। त्योभन्दा धेरै चाहिँ अझै परमेश्वरले तपाईँलाई हामीले प्रेम गर्नुहुन्छ। एउटा आमा एउटा बाबुले चाहिँ छोराछोरीले त्याग्नु पनि सक्छ, वचनले त्यही भनेको छ है। 10-10 महिना आमाको गर्भमा राखेर सानो बच्चा छोडेर गएको पनि इतिहासमा छ। गाउँघरमा जति छ यस्तो घटना कति छन्, तर परमेश्वरले चाहिँ तपाईँ र हामीले चाहिँ कहिल्यै पनि त्याग्नुहुन्न, कहिल्यै पनि त्याग्नुहुन्न है। त्यसैले गर्दाखेरि यो वचनले पनि त्यही भन्दछ। अनि तपाईँ र हाम्रो निम्ति चाहिँ एकदम उहाँ चाहिँ एउटा निष्कोट थुमाको रूपमा यस संसारमा आउनुभयो। अनि म 5 पनि 6 पनि पढ्नेछु। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। उसले यति विश्वास थियो कि म परमेश्वरको घरमा चाहिँ सधैँ बास गर्नेछु। अनि तपाईँ र हामी चाहिँ कतिको योग्य छौँ कि म जान्दिनँ है। तपाईँ र म यति निर्धक्कले भन्न सक्छौँ सक्दैनौँ मलाई थाहा छैन। एउटा गीत चाहिँ साह्रो मलाई मन परेको छ, के म जाउँ रित्तै हातले प्रभु येशू कहाँ भन्नु, एउटै पनि साथी नलिई म कसरी जाउँ भन्ने एउटा साह्रो मजाको छ। म गीत गाउन चाहिँ जान्दिनँ, तर गाउनै पऱ्यो भने परमेश्वरको लागि गाउँछु, नाच्छु, तर मान्छेले देखाउनुको लागि चाहिँ म जान्दिनँ साँच्चै है। अनि यो भन्दै भन्दै जाँदाखेरि चाहिँ हामी चाहिँ उहाँले चाहिँ निर्धक्क भएर भन्दै हुनुहुन्छ, म चाहिँ सधैँ परमेश्वरको घरमा बास गर्नेछु भन्नुभएको छ। तपाईँ र हामी चाहिँ निर्धक्क भएर खडा हुने समय आउँछ एक दिन। वचनले त्यही भन्दछ। अहिले हामी कुन समयमा छौँ त्यो परमेश्वरले नै जान्नुहुन्छ। हामी के गर्दैछौँ परमेश्वरले जान्नुहुन्छ। हामीले भन्नुभन्दा अगुवाहरूले त हप्तै पछि भन्नुहुन्छ यस्तो नगर त्यस्तो नगर भन्नुहुन्छ, अनि अलिकति भन्छ, अनि एक घन्टा पछाडि त थाहा पनि हुँदैन। सबै त्यस्तै छौँ, किनभने यो पापमय स्वभावमा छौँ, संसारमा छौँ, यो पापै पापले भरिएको दुनियाँमा छौँ है। अनि बाइबल अनुसार चाहिँ संसारमा एकजना पनि धर्मी छैनन् भन्नुभएको छ। तपाईँ म सबै उस्तै छौँ। तर सकेसम्म चाहिँ तपाईँ र हामी आमाको गर्भमा पापी छँदै उहाँले चुन्नुभयो, उहाँको राज्यमा ल्याउनु भयो। आज तपाईँहरूको माझमा म यसरी खडा भएर बोल्ने व्यक्ति चाहिँ होइन म है। मेरो काम व्यवसायहरू सबै सोचेर ल्याउँदाखेरि परमेश्वरले चाहिँ मलाई चाहिँ सिधै नरकुण्डमा फाल्ने व्यक्ति हो। तर आज उहाँले चाहिँ मलाई यस ठाउँमा तपाईँहरूको प्रार्थनाले गर्दाखेरि यस ठाउँमा ल्याउनु भएको छ। अनि हाम्रो असल गोठालाको काम चाहिँ साँच्चै उहाँले चाहिँ सोचे जस्तै र भने जस्तो हामीले गर्नु नसके तापनि, मैले उहाँले प्रेम गर्न नसके तापनि उहाँले चाहिँ मलाई दिनरात प्रेम गरिरहनु भएको छ। म जब जब गल्ती कामहरू गर्दै अगाडि बढ्छु त्यतिखेर परमेश्वर बोल्नुहुन्छ, साँच्चै बोल्नुहुन्छ है। तर छोटो मात्र बोल्नुहुन्छ, एउटा पद दिनुहुन्छ, धेरै भयो एउटा व्यक्ति मार्फत बोल्नुहुन्छ। त्यसरी चाहिँ मलाई चाहिँ डोर्याउँदै हुनुहुन्छ। अनि अरू पनि अलिकति हेर्नेछौँ। अब यत्तिकैमा अलिकति हुँदैन होला कि हुन्छ भने ठिकै छ। यहाँ चाहिँ अयुबको पुस्तक अलिकति हेरौँ ल, एउटा मात्र पढ्नेछु। यहाँ अयुबको पुस्तक 5:9 चाहिँ के लेखेका छन् भन्दाखेरि हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ र उहाँको के कामको विषयमा अलिकति म पढ्नेछु। अनि तपाईँहरूले नै आफै उल्था गर्दै बस्नु होला, मैले मात्र बोल्दा अलिक हुँदैन कि जस्तो पनि लाग्छ। अब हुन त बोल्नु तपाईँहरूको पनि कुनै दिन यहाँ पालो आउँछ है। मलाई सुन्नु चाहिँ एकदम मजा आउँछ, तर बोल्नु चाहिँ मलाई अलिकति डर पनि लाग्छ, किनभने सबै मान्छे सबै शिक्षक नहो भनेको छ। जो व्यक्तिले वचन बाँड्छ नि त्यसले चाहिँ न्यायको दिनमा लेखा लिनुपर्छ, त्यसैले गर्दाखेरि गाह्रो हुन्छ। यहाँ चाहिँ यस्तो लेखिया छ, उहाँले महान र बुझ्न नसकिने कार्य र अनगिन्ती आश्चर्य कर्महरू गर्नुहुन्छ भन्नुभएको छ।
अनि हाम्रो गोठालो चाहिँ त्यस्तो व्यक्ति हो कि हामीले सोचेको भन्दा उसले महान कामहरू गर्नुहुन्छ। एकजना काकासँग हामी श्रमदानमा निस्किँदै थियौँ, उनीहरू 9 जना थिए, मसँग 10 जना थियौँ। मैले दुईवटा झम्पललाई एउटा टकटके बोकिरहेको थिएँ। डाँडामा पुग्यौँ अनि उहाँहरूले, हौ भतिज तिमीले त 12 करोड दिँदा त क्रिस्चियन छोड्छौ होला नि भन्यो। त्यसो भनी त हाल्यो, उनीहरू 10 जना छ, 9 जना छ, म एक्लै छु। मैले भने 12 करोड थापेर, ए मैले त पहिला 12 करोड पैसा देखाएको छौ भन्दाखेरि छैन भन्यो। कतिवटा सुन्न हुन्छ भन्दा छैन भन्यो। अनि मैले 12 करोड पैसा लिएर भोलिपल्ट नै मेरो ज्यान चाहिँ मऱ्यो भने तिमीहरूले नै मारेर मेरो पैसा लगिदियो भने मैले के गर्नु? मैले विश्वास गरेको येशूले त व्यर्थ हुन्छ नि काका भने चुपचाप भयो है। अनि हाम्रो प्रभु येशू चाहिँ यस्तो असल गोठाला हुनुहुन्छ कि उहाँले चाहिँ अचम्मको अनगिन्ती काम गर्नुहुन्छ। अनि बाइबल हामी सरर पढ्दै जाँदाखेरि मलाई मोसाको इतिहास चाहिँ धेरै पढ्नु मन छ, तर कामको व्यस्तताले गर्दाखेरि बाइबल अध्ययन गर्नु चाहिँ म पाउँदिनँ। छोराछोरी हुर्काउनु पर्नेछ, पढाउनु पर्नेछ, त्यसैले गर्दाखेरि म बाइबल चाहिँ खासै पढेको छुइनँ। अब बाइबल पढेको छुइनँ भन्दैमा एक दुईचोटि चाहिँ पढेँ, तर कति कुरा चाहिँ पत्रिका पढे जस्तो मात्र पढेँ कि मैले त पत्रिका पढे जस्तो मात्र 3-4 दिनमा सकिहाल्छ, तर केही पनि बुझिँदैन। तर बाइबल चाहिँ प्रार्थनासहित घुँडा टेकेर प्रार्थनासहित पढ्यौँ भने चाहिँ हामीले के कुराहरू बुझिन्छ। अनि मोसा है, आज विषय मिल्छ मिल्दैन म जान्दिनँ, तर प्रभु येशू हाम्रो असल गोठाला हुनुहुन्छ भनेर चाहिँ मैले सुरुमै भनिसकेको छु तपाईँहरूले। अनि मोसा चाहिँ सानैदेखि ऊ चाहिँ यस्तो डेन्जर ठाउँहरूमा, यस्तो सङ्कष्टमा, समस्यामा पर्दै जाँदा पनि परमेश्वरले उहाँले चुन्नुभएको व्यक्ति। सानै उमेरमा उसले चाहिँ निल नदीमा फाल्नुभएको भनेर चाहिँ हामी पाउँछौँ। त्यो निल नदी चाहिँ यस्तो खालको ठाउँ थियो अरे कि त्यहाँ चाहिँ एकदम डरलाग्दो त्यहाँ चाहिँ जनावरहरू भेटिन्छ अरे है, संसारको सबभन्दा डरलाग्दो जनावरहरू त्यहाँ हुन्छन् अरे। अनि उहाँले त्यसरी फाल्दै गर्दा पनि नि परमेश्वरले चाहिँ एउटा असल ठाउँमा पुर्याउनुहुन्छ र उता पाल्छ, आफ्नो जन्म दिने आमाले हुर्काएको दुध खुवाएर बढाएको हुन्छ है। म यो मोसाको जीवन एकचोटि पढ्दा पढ्दै आफै रुएँ, 1 घन्टा जति रुएँ है। म चाहिँ किन भनिरहेको छु भन्दाखेरि तपाईँहरूले चाहिँ यो चाहिँ एउटा उहाँ चाहिँ असल गोठाला भएको कारणले गर्दाखेरि मोसाले परमेश्वरले त्याग्दा पनि तर परमेश्वरले चाहिँ कहिले पनि त्याग्नु भएन मोसाले चाहिँ। अनि उहाँ सानै उमेरमा त्यसरी फालिए, उसकै आमाको दुध फेरि उता राजमहलमा हुर्के, अलि ठुलो 18-19 वर्षको भयो होला। अनि बाइबल सबैले पहिला पहिला भन्थ्यो मोसा त लाटा थियो नि, भकभके थियो नि त, बोल्न जान्दैन थियो नि त, अनपढ थियो नि त भन्थ्यो। तर अहिले म बुझ्दै जाँदाखेरि त्यति साह्रो अनपढ पनि थिएन जस्तो लाग्छ, किनभने राजदरबारमा हुर्किएको व्यक्ति त्यति साह्रो अनपढ चाहिँ हुँदैन। केही कुरा उसको बोली वचनमा तलमाथि थियो होला, तर त्यति साह्रो अनपढ चाहिँ थियो कि जस्तो लागेन। किनभने उसले चाहिँ तालिम प्राप्त हुने ठाउँ उहाँले चाहिँ घोडाहरू चढ्यो होला, कति एक्सर्साइजहरू गर्यो होला, मिठो मिठो खायो होला। एक दिन चाहिँ अचानक आफ्नो मान्छेहरू लाक्पा परिराखेको हुँदो रहेछ। अनि उसले देख्नुभयो, सायद मोसाले सोच्यो होला म त न्यायकर्ता पो त, तिमीहरू नबाज भने उहाँले छुट्याउनु भयो एक दिन चाहिँ है। अनि अर्को दिन त्यही दिन सायद उसले उसको मान्छे र अरू एकजना लाक्पा परिराखेको देख्नुहुन्छ। अनि त्यही आफन्त उसको मान्छेहरूले चाहिँ भन्नुहुन्छ, तिमी ठुलो पल्टिन्छौ, मैले देखेको छुइनँ र हिजोको घटना भनिदेऊ भन्छ होला है, भनेको थियो होला सायद। अनि मोसा चाहिँ यस्तो परमेश्वरले सायद त्यहाँदेखि उसले चाहिँ एउटा योजना मार्फतै निकालेको हो कि जस्तो पनि लाग्छ। बाइबलमा त त्यो त छैन, गल्ती कमजोरी भयो क्षमा गर्नुहोस् तपाईँहरूले। अनि मोसा चाहिँ भाग्छ त्यहाँदेखि, त्यत्रो राजमहलमा एउटा राजकुमार जस्तो भएर बसेको व्यक्ति एउटा सानो घटनाले गर्दाखेरि के भाग्छ। ए मोसा भाग, ए मोसा भाग, ए मोसा भाग। मोसा भाग्छ, यति भाग्छ कि मरुभूमि मरुभूमि मरुभूमि, त्यो हरियो खड्काको त कुरै छोड्दैन, पानी हरियो त्यो शान्त पानीको त कुरै छोड्दैन, त्यहाँ त भाग्छ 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 भाग्छ, पर पुग्छ कहाँ पुग्छ। परमेश्वरले यस्तो ठाउँमा पुर्याउनुहुन्छ कि एउटा करङ चुटाइदिनुहुन्छ त्यहाँ चाहिँ। अनि मैले चाहिँ त्यहाँ मोसा आफै भागेको जस्तो चाहिँ लाग्दैन, त्यहाँ चाहिँ परमेश्वरकै केही योजना थियो र त्यहाँ एउटा उसको जीवनसाथी त्यहाँ पाउँछ। अनि मोसाले उसको सबै दुःख बिर्सिन्छ, म त राजमहलमा हुर्किएको, म त एउटा राजकुमार जस्तै हुर्किएको, त्यहाँको घोडा चढी खाएको पनि बिर्सिन्छ उसले। मरुभूमिमा घुम्दा घुम्दा दिमागै तात्यो होला। अनि एउटा उसको करङ चाहिँ चुट्छ, परमेश्वरले चुटाइदिनुहुन्छ।
अनि मोसाले आफ्नो ससुरालको गाई बाख्रा गोरु गधा जे जति थियो उसले गोठाला गर्दै हुनुहुन्छ। अनि गोठालाको रूपमा परमेश्वरले दिनुभएको जन हो। सायद मोसा संसारमा मोसा जस्तो नम्र व्यक्ति त छैनन् पनि होला जस्तो पनि लाग्छ। उहाँको दुःख कष्ट त्यहाँ, अनि मोसा चाहिँ एउटा गोठालो हुन्छ। मोसा तर आफ्नो सासु ससुराको ससुरालीमा बसेर गोठाला गर भन्दै आफूले धिक्कार्नु पनि हुन्थ्यो होला। तर त्यो चाहिँ परमेश्वरले जान्नुहुन्छ, तपाईँ र हामीले जान्दैनौँ। परमेश्वरले जसरी दाउद राजाले छान्नुभयो, चुन्नुभयो, उहाँले चाहिँ मान्छेको रूप रङ्ग र उसको हाइट वेट हेर्नुहुन्न परमेश्वरले। उहाँ चाहिँ भित्र हृदयमा चाहिँ परमेश्वरले चाहिँ मानिसको हृदय जाँचेर चाहिँ चुन्नुहुन्छ। त्यसरी नै मोसाले पनि उहाँले यस्तो तरिकाले चुन्नुभयो कि मोसा त आफ्नो ससुराली घर ज्वाइँ बस र भेडा चढा बाख्रा चढा, तेरो काम त्यति नै हो, कहिले पनि भन्नु भएन। परमेश्वरको योजनाले त्यागेर चाहिँ मोसा चाहिँ आफ्नो तरिकामा जाँदै थियो। तर एक दिन अचानक चाहिँ परमेश्वर फेरि मोसाको सामु उपस्थित हुनुभयो। एउटा रुख देख्नुभयो, आगो बलिराखेको थियो भन्छ बाइबलले। त्यहाँ नजिक जानुभयो, जुत्ता खोल्न लगाएको भयो, भन्नुभयो यो पवित्र भूमि हो, पवित्र ठाउँ हो, तर जुत्ता खोल भनेर उहाँ जानुहुन्छ। परमेश्वर र मोसाको चाहिँ बातचित हुन्छ। अनि म बोल्न सक्दिनँ, म गर्न सक्दिनँ त भन्छ मोसाले, तर म तेरो लागि तेरो दाजु हारुनले म खडा गर्छु भन्नुभएको छ। अनि तपाईँ र म पनि म जान्दिनँ, म सक्दिनँ, म भ्याउँदिनँ जसले भन्छ नि, त्यो चाहिँ एउटा परमेश्वरले मन पराउनुहुन्न। आज त मेरो यस्तो छ भने जसले सङ्गतिको विषयमा, परमेश्वरको राज्यको विषयमा नि बहाना बनाउँछ नि, त्यो बहाना यति डरलाग्दो हुन्छ कि त्यो बहाना चाहिँ शैतानको गहना भन्छन्। वास्तवमा भन्दै पर्दाखेरि हामी बहाना बनाउँछौँ, मेरो टाउको दुख्यो, आज सङ्गति आउनु सकिनँ, यस्तो भयो त्यस्तो भयो, नाना तरिका कुराहरू लगाएर हामी बहाना बनाउँछौँ। परमेश्वरको राज्य र उहाँको धार्मिकता नै खोज्नु सकिएन भने कसरी उहाँले चाहिँ सबै कुरा दिनुहुन्छ? उहाँले त दिइसक्नु भएको छ है, आशिषहरू स्वर्गदेखि दिइसक्नु भएको छ, हरेक व्यक्ति व्यक्तिमा आशिषहरू दिइसक्नु भएको छ। तर तपाईँ र मैले चाहिँ लिने योग्यको छौँ कि छैन त्यो हामीले विचार गर्नुपर्छ। कहिले कहिले विचार गर्छ हामी क्रिस्चियनहरूको नामै देवबहादुर राख्यो कि जस्तो लाग्छ। खालि देव देव देव, परमेश्वरले माग्या छ माग्या छ माग्या छ, अलिकति लना त हो भनेर दशांश भेटी पनि दिन हामी अप्ठ्यारो मान्छ है। विषयमा मिलेन तपाईँले क्षमा गर्नुहोस्, त बाइबलमै छु है। खालि मागेको छ प्रभु मलाई यो चाहियो त्यो चाहियो, अब एउटा मात्र दिएर त नपुग्दो रहेछ। साइकल दियो भने अझै बाइकमा पुग्छ, बाइक दियो भने अझै गाडीमा पुग्छ, 1000 रुपियाँ दियो भने मलाई 10,000 चाहियो प्रभु है। धन्न दुईजना श्रीमती चाहिँ मागेको छैनन् कि जस्तो पनि लाग्छ। कुन दिन त्यो पनि बेर छैन, यस्तै विश्वासीहरू मात्र हामी छौँ भने है। त्यसैले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ तपाईँ र म कतिको योग्य छौँ। दाउद राजाले त भनेको थियो त, ऊ त निर्धक्क छ, म सधैँ तपाईँको घरमा बास गर्न चाहन्छु भन्नुभएको छ। अनि मोसा जान्छ जान्छ जान्छ, यस्तो दुःख कष्ट विपत्तिहरू, खै झिँगाको विपत्ति, ढाकुत्ताको विपत्ति, के को विपत्ति विपत्ति, आमामामा, अन्तिममा त जेठा छोरा पनि सबै मर्ने विपत्ति। आमा मोसा त हिरै भयो नि त है, म त परमेश्वर जत्तिकै काम पो गर्न थालेँ कि भनेर कहिले पनि उहाँले चाहिँ सोच्दैन। सोच्नु चाहिँ परमेश्वरले जे जे भन्नुभयो मोसाले त्यही गर्दै अगाडि बढ्नुभयो। तर तपाईँ र हामीले त्यो मोसाको स्थान होइन, अझै मुनि हुँदा पनि हामी चाहिँ गफसे गर्छौँ कि जस्तो पनि लाग्छ। यसो विचार गर्छौँ, एउटा केही ठुलो हुँदा त मै हुँ भन्ने खालको मात्र छौँ तपाईँ हामी चाहिँ। अनि मोसा चाहिँ एक दिन चाहिँ परमेश्वरसँग बातचित गरिराखेको हुन्छ। अलिकति पढौँ कि जस्तो पनि लाग्छ, होस् कि जस्तो पनि लाग्छ। पढौँ पढौँ भने पढौँ न, के भएको छ र? आखिर 45 भन्नुभएको छ, 2-3 मिनट बाँकी छ। अनुग्रहमा छ, 4-5 मिनट माथि पनि जान सक्छु। यहाँ चाहिँ प्रस्थान 33 अलिकति म एउटा मात्र पढ्नेछु।
प्रस्थान 33:15 यस्तो भनेको छ, तब मोशाले उहाँले भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीले यहाँबाट उता नलानुहोस् भन्नुभएको छ। मोशाले थाहा थियो कि परमेश्वर बिना म केही पनि गर्नु सक्दिनँ भन्ने उहाँले स्पष्ट थाहा थियो। बातचित गर्नुहुन्थ्यो, दुःख सुखको कुरा गर्नुहुन्थ्यो। परमेश्वर अहिले हाम्रो सोहना र प्रिस्किला जस्तै यसरी बसेर बातचित गर्नुहुन्थ्यो। म आएदेखि हेर्छु अरूसँग खासै बसेको छैन, यसरी। अनि पर त्यत्रो नयाँ पर्सको उद्घाटन सकेर मासु भात टन्न खाएर अलि अलि अरूतिर आएर त यसो टुसुक्क वरपर के खाँदै थियो। अनि म त गएर 10-10 रुपियाँ निकालेँ, येशूको नाममा दे दौ भन्दै बसेको दिएँ उनीहरूले चाहिँ है। अनि त्यसरी चाहिँ परमेश्वरको वचन नि कुनै हेलचेक्रे चाहिँ छैन, नबस्नु राम्रो, मिल्नु राम्रै कुरा हो। तर यहाँ चाहिँ वचनले त्यो भन्छ, मोसाले चाहिँ थाहा थियो कि परमेश्वरदेखि म एक्लै काम गर्न सक्दिनँ, परमेश्वरको योजनाभन्दा बाहिर गयो भने म केही पनि गर्न सक्दिनँ। त्यत्रो अचम्म अचम्मको कामहरू गर्नुभयो मोसाले पनि, त्यत्रो समुद्र दुई फाट बनाउनु भयो, अचम्मको परमेश्वर हुनुहुन्छ। अनि मोसा र परमेश्वर गफ गर्नुहुन्छ, मोसा मैले प्रतिज्ञा गरेको तेरो देश हेर पर छ भनेर पर देखाउँछ छ, दुध र मह बग्ने त्यहाँ छ, जा भन्नुहुन्छ। अनि मोसाले थाहा छ म सक्दिनँ, यो काम म सक्दिनँ, कसरी बुझ्ने मेरो मानिस, तपाईँको मानिसहरूले कसरी बुझाउने, तपाईँ बिना म केही पनि गर्न सक्दिनँ। गुनासो बखेको छ त्यहाँ पनि परमेश्वरले पनि चित्त दुखाएको हामी पाउँछौँ बाइबल अध्ययन गर्दै जाँदाखेरि। हर दिन हर समय तपाईँ र हामीले नि परमेश्वरले लुटिराखेको छ भन्नै पर्दाखेरि है, हरेक क्षेत्रमा काम गर्ने समय 4 घन्टा छ भने खेल्ने समय 10 घन्टा हुन्छ, प्रार्थना गर्ने समय 10 मिनट पनि हुँदैन। म चाहिँ यही भन्छु, त्यो केही पनि छैन भने उहाँले चाहिँ कसरी हाम्रो कुरा सुन्नुहुन्छ? माग्या छौँ, माग्या छौँ, माग्या छौँ, उहाँले दिनु त हुन्छ। म एक दिन बिहिबारको दिन यस्तो एउटा गाउँको साथीभाइहरूले प्रस्ताव ल्यायो कि यसपालि तपाईँ भलिबल खेल्न जानै पर्छ भन्ने 9 जना आएपछि म हिँड्नु बाध्य भएँ। पर्सि छ शनिबार, आराधना लिड मेरो थियो। अनि घरमा सल्लाह गरेँ, किन जान्छौ त, त्यो पनि ठिकै हो। अनि साथीभाइहरूको कुरा नसुन्दा पनि अलि अप्ठ्यारो। पास्टर बुवासँग सल्लाह मागेँ, पास्टर बुवा यस्तो भयो भन्दाखेरि हुन्छ नि त, हामी उठाइदिन्छौँ भन्नुभयो। अनि परमेश्वरको योजना चाहिँ उहाँको आराधना गर्नुको लागि मलाई बोलाएको थियो, तर मेरो योजना चाहिँ फल्टो थियो खेल्नुको लागि। गएँ 3 दिन 2 दिनको बाटो गएँ, खेलियो, हारियो, 2 म्याचमै हारियो, 5 थरकोसँग हारियो, 5 थर राम्रो खेलाडी थियो, हारियो। हार्ने बित्तिकै चाहिँ अब के गरौँ त भने घर फर्कौँ, सबै फर्क्यौँ, 3 जना रह्यौँ, अब चाइना लाग्यौँ भने। परमेश्वरको योजना मैले छोडेर चाहिँ आफ्नो योजनामा जाँदै थिएँ, जाँदै थिएँ, जाँदै थिएँ, जम्मा जम्मी माथि बसेको यताउता सबै टोटल हिसाब गर्दा 18 दिनमा चाहिँ घरै आइपुगेँ। तर यस्तो समस्याहरू हुँदै थियो कि हामी सुत्ने चाहिँ अडार हुँदै सुत्दै गयौँ। अरू राम्रो ठाउँमा सुत्यौँ भने चाहिँ हामीले चाहिँ अलिकति गोठदेखि बाहिर सुताउनुहुन्थ्यो, किनभने स्थिति नै त्यस्तै थियो, समय त्यस्तै थियो। त्यहाँका मान्छेहरूले चाहिँ हामीले चाहिँ रङ्बा भन्थ्यो। रङ्बा भनेको चाहिँ हामी जसरी माथि पहाडमा बस्ने व्यक्तिहरूले चाहिँ मधेसे भन्छ नि, तल मधेसमा बस्ने चाहिँ मधेसे भन्छ, त्यहाँ राई लिम्बू जुनसुकै होस् तर मधेसे भन्छ। त्यसरी नै त्यो ठाउँमा चाहिँ उनीहरूले चाहिँ एउटा रङ्बा भन्दछ। रङ्बा भनेको चाहिँ अझै तलको मान्छे भन्नुभएको छ। हामीले गाडीमा पनि चढाएनन्, हिँड्दै पनि गयौँ, अनि हिँड्दै हिँड्दै पनि गयौँ, जङ्गलमा पनि सुत्दै गएर चाहिँ अनि यस्तो दुःख पाएँ कि परमेश्वरको योजनाभन्दा फल्टो तरिकाले जाँदाखेरि जानु त गइन्छ, दुःख सुख गइन्छ, लक्ष्य रक्षा पनि गर्छ, तर गाह्रो चाहिँ गाह्रो हुन्छ। अनि त्यो ठाउँमा पुगेर चाहिँ एउटा मेला लागिरहेको थियो, अस्ति पनि एक दुईजनाले सुनाउँदै थिएँ। त्यहाँ लुडो खेल्दै थियो, लुडोको लगभग गोटी पनि यत्रै थियो, अनि दुई हातले चढेर माथि फाल्नु पर्ने, अनि 100 रुपियाँ मैले पनि राखेँ, राखेर चाहिँ मैले उठाएर माथि फाल्दा त मैले त दिइहालेँ परमेश्वरले है। अनि पैसा कता मैले वास्ता नगरी म त उठेर हिँडेँ, मेरो बाले हिँड्थेँ। साथीहरूले भने ल 4 दिनको जम्मा जम्मी अझै पनि टाइम छ जाउँ भने, म त हिँडेँ, उनीहरू पनि हिँड्यो। फर्केर आउँदा त घर पुग्दा त दुईजना नानीहरू त लगभग लगभग सोनाको मम्मीले त पैसा पनि तयारी, स्ट्रेचर पनि तयारी, मान्छे बोक्ने पनि तयारी बनाइसकेको थियो। किनभने म परमेश्वरको योजनादेखि फल्टो जब हिँड्छु त्यहाँदेखि समस्या चाहिँ आउँछ, घरमा आउँछ है। मलाई चाहिँ त्यति साह्रो आउँदैन त घरमा चाहिँ आउँछ। घरमा आइपुग्दा त छैन, रुवाबासी छ, के भयो यस्तो यस्तो भयो, भोलि त लाने भनेर पैसा सैसा बोक्ने सबै तयारी भइसक्यो।
अनि मैले परमेश्वरले भन्नुभएको छ, मेरो कुरा सुन र मेरो योजनामा मेरो पछि हिँड भन्नुहोस्। अनि म अलिकति नुहाइधुवाइ गरेर म प्रार्थना गरेको 5 मिनटमा नानीहरू त उस्ताको त्यस्तै भयो है। अनि मैले चाहिँ त्यतिर महसुस गरेँ कि परमेश्वरको योजना र लक्ष्य बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ है। मान्छे यही कुरा भन्दै भन्दै गर्दाखेरि मलाई अर्को एउटा घटना याद आयो। योना, पुरानो पुस्तकमा योना भन्ने एउटा व्यक्ति हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ उहाँले पनि एउटा ठाउँको लागि पठाउनुहुन्छ। परमेश्वरले उहाँले बोलाउनुहुन्छ, ए योना जा, त्यो ठुलो सहर निनाम्बेमा जा र मेरो प्रचार गर, त्यहाँका मानिसहरूले मेरो दृष्टिमा एकदम खराब काम गरिराखेको छ भनेर चाहिँ परमेश्वरले चाहिँ बोलाउनुहुन्छ योनाले है। बोलाउनुहुन्छ, योना जान्छ, हुन्छ भनेर जान्छ। तर अलिकति तल गएपछि ऊ चाहिँ 3 अध्यायमा चाहिँ भाग्छ भनेको छ। फेरि योना चाहिँ भाग्छ है, परमेश्वरदेखि भाग्छ। परमेश्वरदेखि आज तपाईँ हामी कतिजना भाग्दैछौँ नि, घुमाइघेरी त्यही ठाउँमा पुर्याउनुहुन्छ उहाँले चाहिँ। अनि योना चाहिँ जुन ठाउँमा परमेश्वरले पठाउँदै हुनुहुन्छ, तर उसले चाहिँ तल योप्पा सहर भनेको छ बाइबलमा, तल गएर चाहिँ आफ्नो सुर्तालमा बाठो भएर चाहिँ उता तर्सिस जाने बाटोमा एउटा सिपमा चाहिँ पैसा तिरेर त्यता पो जाँदैछ, भाग्दैछ हेर्नुहोस्। तर मानिस आफ्नो योजनामा भागे तापनि परमेश्वरले चाहनुभयो भने त्यो ठाउँमा टुक्रुक्क पुर्याएर छोड्छ। म चाहिँ यही भन्दछु। अनि जब योना चाहिँ भाग्दै गर्दाखेरि त्यहाँको समस्याहरू, विपत्तिहरू, कस्तो घटनाहरू सबैलाई थाहा छ। अनि सबैले चाहिँ चिठा हाल्दाखेरि चाहिँ योनाको भागमा पर्छ। अनि योनाले चाहिँ मलाई यहाँदेखि तल फाल भन्नुहुन्छ, तर त्यहाँ कसैको आँट हुँदैन। उहाँले भन्नुभएको छ, म चाहिँ जीवित परमेश्वरको आराधना गर्ने एकजना व्यक्ति हुँ भन्नुहुन्छ। डराउँछन्, तर बाध्यताले फाल्नुहुन्छ। तर परमेश्वरले यस्तो काम गर्नुहुन्छ कि हाम्रो असल गोठाला उहाँ नै हुनुहुन्छ त्यो ठाउँमा। अनि योनाको लागि उहाँ खडा भएर चाहिँ एउटा ठुलो माछा पठाउनु भयो भन्छ बाइबलले चाहिँ। त्यो माछाले चाहिँ उहाँले निलेको हामी पाउँछौँ। निलेर लगभग 3 दिन 3 रात योना चाहिँ माछाको पेटभित्र हुन्छ। कति गनायो कि जस्तो पनि लाग्छ मलाई, आफै विचार गर्छु, राति विचार गर्छु, गनाउनु त गनायो कि जस्तो लाग्छ। तर त्यस्तो ठाउँमा त माछाको पेटभित्र जाने बित्तिकै मान्छे चाहिँ जिउँदो चाहिँ भइँदैन है, हामी चाहिँ हुँदैनौँ। तर परमेश्वरले चाहिँ त्यो ठाउँमा एउटा सुरक्षित ठाउँ चाहिँ दिनुभएको छ, किनभने उहाँ हाम्रो असल गोठाला भएको कारणले गर्दा जस्तो सुकै समुद्रको गहिराइमा पनि हामीले सहायता गर्नुहुन्छ। 3 दिन 3 रातमा चाहिँ हुँदाखेरि उहाँले प्रार्थना गर्नुभयो। यति उसको हृदय रोएर प्रार्थना गर्नुभएको छ कि योनाले त्यो सबै पढ्दै जाँदाखेरि त 45 जना नाघिसकेछ है। अनि उहाँले प्रार्थना गर्नुभयो। प्रार्थना गर्दा गर्दै उसलाई चाहिँ दुःख सुख सबै प्रार्थना गर्नुहुन्छ। अनि जानु पर त्यो ठाउँमा पुर्याउनुहुन्छ, पाखामा फालिराख्नुहुन्छ, त्यहाँ प्रचार गर्छ। अनि कस्तो तरिकाले प्रचार गर्दैछ तपाईँ हामीले बाइबल पढेको छौँ भने अलिअलि थाहा छ। तर परमेश्वरले चाहिँ आज तपाईँ र मेरो निम्ति चाहिँ कुन व्यक्ति कस्तो छौँ भन्ने नि एकाएकले जान्नुहुन्छ। म कस्तो छु, पास्टर अर्कोमान कस्तो हुनुहुन्छ, तपाईँहरू कस्तो हुनुहुन्छ, उहाँहरू कस्तो हुनुहुन्छ, हामीले भनिराख्नु पर्दैन नि, परमेश्वरले जान्नुहुन्छ। भनिराख्नु पर्दैन भन्दै हामी त्यतिकै छोड्नु पनि हुँदैन। हामीले चाहिन्छ सल्लाह सुझाव हौसलाहरू चाहिन्छ। त्यसैले गर्दाखेरि बाइबलले जे जति भनेको छ हामी त्यो चाहिँ पुरा गर्नै पर्छ। प्रकाशको पुस्तकले स्पष्टै भनेको छ, तर अलिकति उल्था गर्नु कस्तो जान्छ कि म चाहिँ जान्दिनँ। प्रकाश 3:15 र 16 चाहिँ के भनेको छ भन्दाखेरि, मलाई तिम्रो काम थाहा छ, तिमी तातो पनि छैनौ चिसो पनि छैनौ। मन तातोको कुरा गर्नुभएको छ नि, तर तपाईँ र हामी कस्तो छौँ, तातो छौँ कि चिसो छौँ? त्यस्तो व्यक्ति चाहिँ मेरो अलिकति तल स्वरमा पढ्दै जाँदाखेरि त्यस्तो व्यक्ति चाहिँ मेरो मुखदेखि नै म उखालेर फाल्छु भन्नुभएको छ है। उसको मुखदेखि नै उखालेर फाल्छु भनेको छ वचनले चाहिँ। अनि डरलाग्दो छ नि, तर अनुग्रह छ भन्छौँ, अनुग्रहभन्दा कडा चाहिँ छ है फेरि यो अहिलेको समय। म चाहिँ यही भन्छु, कुन तरिकाले बाइबल पढ्दै हुनुहुन्छ कि म हेर्दा सिधा छु, लाटो छु है, बोल्नु पनि जान्दिनँ राम्ररी, तर बाइबलको गहिराइमा पढ्दाखेरि अनुग्रह चाहिँ झन् कडा अनुग्रह चाहिँ म देख्दैछु है। बाइबलले त्यही भन्दछ, पहिला चाहिँ जसले मार्छ त्यो मात्र दण्डको योग्य छ, जसले व्यभिचार गर्छ त्यो मात्र ढुङ्गाले हानेर मारिन्थ्यो, त अहिले चाहिँ जसले नराम्रो तरिकाले हेर्छ त्यो हेर्ने बित्तिकै त्यसले चाहिँ अघि गरिसकेको हुन्छ भनेको छ बाइबलले।
त्यसैले गर्दाखेरि तपाईँ हामी कुन ठाउँ र कुन स्थितिमा छ परमेश्वरले जान्नुहुन्छ र त्यही तरिकाले इनाम पनि दिनुहुन्छ। अनि प्रकाश 22:11 भन्नुभएको छ, दुष्ट काम गर्ने दुष्ट काम गरिरहोस् है, अश्लील काम गर्ने अश्लील काम गरिरहोस्, धनात्मालाई धनात्मक काम गरिरहोस्। अनि अन्तिममा के भनेको छ? पवित्र जनले पवित्र गरिरहोस् भन्नुभएको छ। तर त्यहाँदेखि अलिक तल 12 पद पढ्दै जाँदाखेरि चाहिँ त्यहाँ के भन्नुभएको छ भन्दाखेरि नि, सबै कुरा उहाँले चाहिँ लेखा लिनुहुन्छ। पढौँ, बाइबल पनि पढौँ, त्यत्तिकै भनेर मात्र हुँदैन। म चाहिँ पढिनँ किन समय नाङ्गिसक्यो, त्यसैले गर्दा म बाइबल पढिनँ। अनि तपाईँ र हाम्रो असल गोठाला कस्तो हुनुहुन्थ्यो, उहाँले मरेको मान्छेले जीवित पार्नुहुन्थ्यो, लङ्गडोले हिँड्ने बनाउनुहुन्थ्यो, आँखा नदेख्नेले आँखा देखाउने बनाउनु भयो, जस्तो सुकै व्यक्तिहरूले पनि उहाँले जीवित पार्नु भएको हामी देख्छौँ। तपाईँ र हाम्रो निम्ति उहाँले यति दुःख गर्नुभयो कि मैले भोग्नुपर्ने त्यो कोरोनाको चोटहरू र मैले भोग्नुपर्ने ती ढुक्कै निदाहरू मैले भोग्नुपर्ने उहाँले ती कलबारी डाँडाको क्रुसमा किल्ला ठोकी रद्द गर्नुभएको छ। मेरो पुर्खौली सरापहरू उहाँले ती दुःख सुख सबै उहाँले त्यहाँ पुरा गर्नुभएको छ। त्यो हामी बिर्सेका छौँ। हामी त्यो जिसस फिल्ममा चाहिँ हेर्छौँ, क्रुसमा टाङ्छ, त्यो एउटा फिल्म जस्तो मात्र पनि देखिन्छ, तर वास्तवमा त्यहाँको कल्चर अनुसार चाहिँ त्यहाँ क्रुसमा टङ्गाउँदाखेरि एउटा धागो पनि हुँदैन रहेछ शरीरमा। त्यहाँ त एउटा आफ्नो शरीरले ढाक्ने एउटा सानो कपडा त दिनुभएको छ। त्यहाँको कल्चर अनुसार चाहिँ एउटा धागो पनि हुनु हुँदैन अरे है। आज उहाँ जस्तो हाम्रो गोठाला हुनुहुन्छ है, उहाँको कुराले छोडेर, उहाँको आज्ञाले छोडेर चाहिँ हामी आफ्नो तरिकामा पनि जाँदैछौँ है। प्रिय मण्डली, म यही भन्दछु, खालि दिएन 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 मात्र भन्दैछौँ कि दिनुहुन्छ, उहाँले दिनुहुन्छ, अवश्य पनि दिनुहुन्छ। के के गर्दैछौँ, के के गर्दै छैनौँ, उहाँले दिनुहुन्छ है। न्यायको दिनमा एकजना पनि हामीले विश्वासी लान सकिनँ भने नि लुकेर बस्नु पर्ला नि, फेरि पछाडि लुकेर बस्नु पर्ला। स्वर्ग त लान्छ तर निर्धक्कले खडा हुनु चाहिँ हामी सक्दैनौँ। म चाहिँ यही घोषणा गर्छु। आज यति जिएफसी काठमाडौँमा लगभग लगभग 100 जना व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू है। वर्षमा एउटालाई एउटा मात्र आत्मा बचायो भने पनि नि कति हुन्छ होला है। अस्ति प्रार्थना विषय राख्दै हुनुहुन्थ्यो, हामी प्रार्थना गऱ्यौँ। के को विषय भन्दाखेरि गोठाला असल तरिकाले प्रचार गर्ने व्यक्तिहरू चुटोस् भनेर प्रार्थना विषय थियो। हामी प्रार्थना पनि गऱ्यौँ। अनि म तल गएर चाहिँ अलिक कस्तो कस्तो पनि लाग्यो, यत्रोजना परमेश्वरले दिनुभएको छ त, अनि गोठाला प्रचारक दिनुभएको छ। तिमीहरू पृथ्वीको नुन हो भनेको छ नि बाइबलले, तर पृथ्वीको नुन चाहिँ आज कहाँ छ? संसारको मानिसहरूले स्वाद दिएको छौँ कि छैनौँ? म चाहिँ यही भन्दछु, आज तपाईँ हामी चाहिँ मण्डलीको नुन चाहिँ नि मण्डलीमा थाक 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 भएर बस्यौँ कि जस्तो पनि लाग्छ। आफ्नो काम आफ्नो खेल्ने समय हुन्छ, तर प्रचार गर्ने समय चाहिँ बिल्कुलै हुँदैन। त्यसमा चाहिँ हामी चाहिँ आशिष चाहिँ पाउँदैन, परमेश्वरले चाहिँ त्यो चाहनुहुन्न। त्यसैले गर्दाखेरि मैले पोहोरसम्म अब केन्द्रको विषयमा म सोच्दै थिएँ, काठमाडौँ केन्द्रको चाहिँ के चाहिँ उद्देश्य रहेछ, के चाहिँ रहेछ भन्ने मैले आफैले आफैले काम गर्दै पनि मूल्याङ्कन गर्थेँ। अनि हाम्रै चर्चमा पनि सानो भए पनि मैले विचार गरेँ, कतै हामीले पानी बिनाको ठाउँमा पो जाल हान्दैछौँ कि जस्तो लाग्यो। मलाई चाहिँ त्यस्तो अगुवाई भयो, किनभने न प्रचारक छ केन्द्रमा थियो थिएन म जान्ने, तर हाम्रोमा चाहिँ थिएन। अनि प्रचारक नहुने मण्डली चाहिँ त्यो पाखामा चाल हानेको जस्तो मात्र मैले चाहिँ देखेँ, किनभने पाखामा चाहिँ चाल हान्यो भने कहिल्यै पनि माछा पर्ने, त्यहाँ माछै हुँदैन। त्यसरी नै विश्वासी तपाईँ हामी चाहिँ नि चर्चमै मात्र भेला भयौँ भने कसरी आउँछ त? आउँदैन, एउटा पनि आउँदैन। हुनु त सबैले प्रचार सुनिसकेका छन् भन्छ, प्रचार सुन्नु त सुने, तर त्यसको रहस्य चाहिँ बुझाउनु हामीले सकेको छौँ कि छैन त्यसमा पनि भर पर्छ है। हुन्छ, लामो भयो, अहिलेसम्म तपाईँहरूको माझमा बोलेको थिइनँ। गल्ती कमजोरी भएकोमा तपाईँले मलाई क्षमा गर्नुहोस् र परमेश्वरले पनि मलाई क्षमा गर्नुभएको होस्। र परमेश्वरको जीवित वचनको रहस्यभित्र लानु नसकेकोमा तपाईँले मलाई क्षमा गर्नुहोस् है। परमेश्वरको जीवित वचन यत्तिकैमा राख्नेछु, छोटो प्रार्थना गरेर हामी अन्त्य गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान परमप्रभु परमेश्वर बुवा, म फेरि पनि तपाईँको चरणमा आउँदछु प्रभु येशू।
आज तपाईँको छोराछोरीको माझमा तपाईँले मलाई यस ठाउँमा उभ्याउनु भयो, तपाईँको वचनहरू बोल्नु दिनुभयो प्रभु। आज तपाईँको छोराछोरीहरूको माझमा तपाईँको जीवित वचनहरूको रहस्यमा लानु सकिनँ होला, तपाईँले मलाई क्षमा गर्नुहोस्। तपाईँको वचनदेखि बाहिर गएको छु भने मलाई क्षमा गर्नुहोस्। तपाईँको छोराछोरीले कसरी तपाईँले बुझाउनु भयो म जान्दिनँ, तपाईँले जान्नुहुन्छ। आजको जुन वचनद्वारा तपाईँको छोराछोरीहरूको माझमा तपाईँ रहनुभएको छ, मेरो साथमा रहनुभएको छ, हरेकको माझमा तपाईँ रहनुभएको छ, तपाईँले धन्यवाद दिँदछु प्रभु। यो समयको लागि तपाईँले धन्यवाद दिँदछु प्रभु, धन्यवाद दिँदछु, धन्यवाद, धन्यवाद, धन्यवाद। बाँकी सबै सेवाकै तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु तपाईँ जिउँदो जीवित प्रभु येशूको नाममा, आमेन। हुन्छ, फेरि पनि जय मसीह।